एउटा टिमको गल्तिमा अर्को टिमको सफलता जोडिएको हुन्छ। खेलमा यो सामान्य पनि हो। आइसीसी विश्वकप क्रिकेट लिग 2 त्रिकोणात्मक सिरिजमा ओमान विरुद्ध दोस्रो हार बेहोर्दा नेपालको एउटा गल्ती महँगो साबित भयो। ओमानको जीतका नायक आकिब इलियासको क्याच ड्रप गरेको नेपालले त्यसको मूल्य चुकायो। एक दिवसीयमा पहिलो शतक बनाउने पहिलो ओमानी खेलाडी बनेका आकिबलाई नेपालले 37 रनमा जीवनदान दिएको थियो, जुन नेपालको हारको एउटा टर्निङ पोइन्ट बनिदियो।
They were the three for Nadeem.
Batting allrounder 27 वर्षीय आकिबले महत्त्वपूर्ण 4 विकेट पनि लिए।
Aqib Ilyas.
उनले ज्ञानेन्द्र मल्ल, आरिफ शेख, कुशल मल्ल र करण केसीलाई आउट मात्र गरेनन्, ब्याटिङमा पनि उत्कृष्ट पारी खेले। ओमानका मुख्य ब्याट्सम्यान आकिबको क्षमताबारे नेपाली टिम जानकार थियो। नेपाल विरुद्धको अघिल्लो खेलमा 16 रनमा रनआउट भएका उनले अमेरिकासँग 72 रनको पारी खेलेपछि ओमानले लगातार दोस्रो जित हात पार्यो।
Exactly why he's the leading run scorer.
सुरुवातबाटै उत्कृष्ट सट खेलेका आकिबलाई आउट गर्न नेपालले एकपछि अर्को बलर प्रयोग गरेको थियो, तर सफल भइरहेको थिएन। 24 ओभर 4 बलमा करण केसीको बलमा आकिबले क्याच दिएका थिए, तर आरिफ शेखले क्याच ड्रप गरे। त्यतिबेला उनी मात्र 37 रनमा खेलिरहेका थिए।
That drop can be for Nepal. I think one of the better fielders in the team. Oh dear.
यो नेपाललाई आकिब र जिसान मकसुदको साझेदारी तोड्दै खेलमा फर्कने सुनौलो अवसर थियो, तर नेपाल चुक्यो। त्यसपछि आत्मविश्वासी देखिएका आकिब शानदार पारी खेल्दै एक दिवसीयमा ओमानका लागि शतक बनाउने पहिलो खेलाडी भए। 109 रनमा अविजित रहेका उनले 108 बलको सामना गर्दै 12 चौका र 1 छक्का प्रहार गरे।
Down the ground, there is a man at long on, but it's gone wide of him. Boundaries continue single-handedly winning this game.
उनको शतकपछि घरेलु समर्थकले ताली बजाएर सम्मान गरेका थिए।
It is the offside. Is this the moment? It is the moment. What a moment. 100 for Aqib Ilyas. He raises his arms aloft. He gets a huge ovation. He has single-handedly won this game. He touches the ground. He kisses the turf. And it's the first ever 100 for Aqib Ilyas.
I have never seen such an amazing crowd anywhere. That's the best thing I have ever seen in my life. The way they support their team and then the way you do well and they support you, that was the best thing. So for my team, I'll be keep doing, but for them, I'm not sure when I'll be back to Nepal. So I did for them.
कुनै पनि राम्रो टिमसँग खेल्दैछौँ भनेदेखि हाफ चान्सेसहरू पनि लिनुपर्छ। अब यस्तो खालको चान्सेसहरू पनि हामीले मिस गर्नु हुँदैन होइन। तर अब ब्याड लक होइन, अब एज अ फिल्डर कसैले पनि चाहँदैन होइन क्याच छोड्छु भनेर होइन। तर त्यही हो, अब राम्रो टिमसँग खेल्दाखेरि चाहिँ हामीले सानसानो मिस्टेक्सहरू चाहिँ गर्नु।
पहिलो 3 खेलको तुलनामा टियु मैदानको विकेट निकै सहज देखिएको थियो। आकिबले त्यसको भरपूर फाइदा पनि उठाए।
Misfield, and that will be the winning runs. And Aqib Ilyas stretches his arm out aloft. He punches the